दर्शकवृन्द, यस्तो अवस्थामा देखियो फेवाताल किनारमा रहेको गृहमन्त्री सुधन गुरुङको जग्गा। दर्शकवृन्द, हामीले तपाईहरूलाई देखाइरहेको यो दृश्य पोखराको फेवाताल किनारमा रहेको गृहमन्त्री सुधन गुरुङको भनिएको जग्गाको दृश्य हो। यो पछिल्लो समय निकै चर्चामा रहेको छ। पोखरा महानगरपालिका वडा नम्बर 6 स्थित फेवातालको किनार आसपासमा रहेको सरकारी जग्गा जो वर्षौंदेखि व्यक्तिहरूले निजी जसरी प्रयोग गर्दै आइरहेका थिए। बालेन नेतृत्वको सरकारले आफ्नो शासकीय सुधारका 100 कार्ययोजना अन्तर्गत फेवाताल स्थित जलाधार क्षेत्रको संरक्षण गर्ने घोषणा गरेको छ। त्यही जलाधार संरक्षण गर्ने भनिएको स्थानमै गृहमन्त्री सुधन गुरुङले भाडामा लिएको जग्गाको राज खुल्न आयो। केही दिनअघि फेवातालको किनारमा रहेको अतिक्रमित जग्गामा बनेका संरचनामा डोजर चलाइएको थियो। त्यसपछि मात्रै गृहमन्त्री गुरुङको समेत त्यहाँ जग्गा रहेको खुलेको थियो। सुरुमा उक्त जग्गा गृहमन्त्री गुरुङले आफ्नै नाममा किनेको भनिएको थियो, तर गृहमन्त्री गुरुङ सहितका केही व्यक्तिहरूले करिब 10 वर्ष अघि 20 रोपनी जग्गा व्यावसायिक प्रयोजनका लागि भाडामा लिएको खुलेको छ। गृहमन्त्री गुरुङले आफूले भाडामा लिँदा व्यक्तिको नाममा रहेको जग्गा भनेर लिएको, तर पछि मात्रै सरकारी जग्गा रहेको थाहा पाएको र आफू पीडित रहेको समेत दावी गरेका छन्। उक्त जग्गाका धनीले सुधनले आफूलाई लामो समयदेखि भाडा समेत नतिरेको बताएका छन्, तर गुरुङले सम्झौता अनुसार भाडा नतिरे पनि अझै आफू पीडित भएको भन्दै अदालत जाने समेत बताएका छन्। दर्शकवृन्द, यो हामीले देखाएको जुन अहिले चर्चामा छ गृहमन्त्री सुधन गुरुङले भाडामा लिएको भनिएको जग्गा हो।